केही वर्ष अगाडि मैले आफ्नो जीवनमा केही परिवर्तनको आवश्यकता ठाने। सबै कुरा बिग्रिरहेको थियो। मेरो मानसिक अवस्था, मेरो आर्थिक स्थिति, मेरो पुरा जीवन नै तहस नहस जस्तो भइरहेको थियो। कहिलेकाहीँ त म हप्तौँसम्म सुत्दिनथेँ। जब जब म सहरको बाटो हिँड्ने गर्थेँ, हरेकचोटि त्यहाँ बाटोमा बस्ने व्यक्तिहरू जसको घरबार थिएन ती बढेको देख्थेँ। धेरै लुटपाट, लागु पदार्थको सेवन र मृत्यु। सहर एउटा नर्कमा बदलिएको थियो। मलाई थाहा भइसकेको थियो अब सहरलाई छोड्ने बेला भएको छ। मसँग न गर्लफ्रेन्ड, न श्रीमती, न बालबच्चा। मेरो बुबा आमाको पनि केही वर्ष पहिले देहान्त भएको थियो र म मेरो नातेदारहरूसँग कुराकानी गर्दिनथेँ। यो सहरसँग यस्तो केही छैन जसले गर्दा यहाँ बस्न मन लागोस्। मलाई आफू हरेक दिन भित्रभित्र थोरै थोरै गरी मरेको भान भइरहेको थियो। त्यसपछि मैले मेरो आफ्नो बाँकी भएका सम्पूर्ण जायजायता बेचिसकेको थिएँ एक दिन र पैसा र गाडी लिएर म अलास्काको लागि निस्केको थिएँ। मैले त्यहाँ एउटा सानो जमिन र एउटा क्याबिन किनेको थिएँ। हिउँले ढाकेको पहाड र जङ्गलको बीचमा वसन्त ऋतुमा नर्दर्न लाइट कुनै कलाकारको चित्र सरह त्यहाँ फैलिने गर्दथ्यो र त्यो शान्तिपना र एकान्तपनाले थोरै भित्र शान्ति दिने मलाई लागिरहेको थियो। तर मलाई यो बुझ्न धेरै समय लाग्यो कि मेरो मनमा छाएको अशान्ति अरू कसैले दिएको नभई मेरै कारण थियो। म त्यो क्याबिनमा 3 महिनाको लागि बसेँ, जुन अवधिमा केही त्यस्तो घटनाहरू भएनन्। मसँग एउटा राइफल र सर्टगन थियो। मैले त्यहाँको शिकारको लागि त्यो किनेको थिएँ। मेरो क्याबिनको पछाडि मैले एउटा सानो बगैँचा बनाएको थिएँ। बिजुलीको लागि मैले सोलर लगाएको थिएँ। मेरो कोठामा झुन्ड्याइएको झुलामा झुलेर झ्याल बाहिरको त्यो अनन्त सुन्दरतालाई हेर्दा यही सोचिरहेको थिएँ कि यही त हो जीवन। सेता सेता ठुला ठुला पहाडहरू कुनै सेता दानव जस्तै देखिन्थे। न धेरै गाडी, न धेरै धुवाँ धुलो, सफा। मैले मेरो आँखा बन्द गरेर एउटा लामो सास ताने। म त त्यसरी त्यहाँ बस्दाखेरि निदाएछु र मेरो आँखा सूर्य अस्ताउँदाखेरि खुल्यो। एउटा सुनौलो प्रकाश वातावरणमा फैलिएको थियो र मैले हेर्दा हेर्दै त्यो आगोको डल्लो पहाडको पछाडि लुक्यो। म आफ्नो लागि कफी बनाउनको लागि उठेँ र कफी बनाएर म कोठाको वरिपरि केही खोज्न थालेँ। मभन्दा अगाडि बसेको व्यक्तिले आफ्नो सामानहरू छोडेको थियो त्यहाँ सायद। जब म यहाँ आएको थिएँ, यहाँ उसका किताबहरूले दराज भरिएका थिए। दिक्क लागेको कारण म त्यो किताबको डङ्गुर केलाउन थालेँ। म समय बिताउन केही खोजिरहेको थिएँ। समय बिताउने माध्यम खोज्दै जाँदा मेरो आँखा केही चिजमा पर्यो। एउटा कालो छालाले बेरिएको किताब, जसमा न त कुनै टाइटल थियो न त लेखकको नाम। त्यसको कभर समयसँगै धमिलिँदै गएको थियो। जिज्ञासावश त्यसलाई तानेर मैले खोलेँ। त्यसको पाना पल्टाउँदा पहिलो पानामा एउटा क्रस थियो। त्यो एउटा किताब नभई एउटा डायरी थियो, जुन मभन्दा पहिले यहाँ बस्ने त्यो मालिकको थियो। पहिलो नोट लेखिएको थियो वैशाख 9 गते 8:15। त्यसमा लेखेको थियो, मलाई थाहा छैन कि मलाई के हुँदैछ, म ठिक छु या मेरो दिमागको हालतमा केही असर भएको छ। म हिजो टाउनको मेरो थेरापिस्टसँग कुरा गर्न गएको थिएँ। तब उहाँले आफ्नो अनुभव या आफूले महसुस गर्ने हरेक चिजलाई लेखेर राख्ने सल्लाह दिनुभएको थियो। उहाँको विचारमा ती सबै कुरा मेरो दिमागमा छन्, तर मलाई थाहा छ कि त्यो मेरो दिमागको उपज होइनन्। जब म पहिलोचोटि यो क्याबिनमा आएको थिएँ, यो ठाउँ मलाई कुनै स्वर्ग जस्तो लागिरहेको थियो। मेरो सोचको कुनै पनि कुनामा यो थिएन कि यहाँ रातमा केही कुरा चुपचाप र शान्त रूपमा हिँड्ने गर्छ। मैले कहिल्यै सोचेको थिइनँ कि यो मेरो खाटको मुनि लुकेको हुन्छ, झ्यालबाट चिहाइरहेको हुन्छ र कुनै छाया जस्तो चिजले मलाई पछ्याइरहेको हुन्छ। अहिले म मेरो एउटा हातमा कफीको कप र अर्को हातमा एउटा पेस्तोल लिएर बसेको छु। म आजकल सुत्नै सक्दिनँ। खाटमा हुँदा खाटमुनि केही चलिरहेको सुन्ने गर्छु। कहिलेकाहीँ त केही चिजले सास फेरिरहेको पनि सुन्छु। त्यो सास फेरिरहेको आवाज यस्तो हुन्छ मानौ कुनै पुरानो लास जसको छातीमा फोहोरहरू जमेको होस् र त्यसलाई सास फेर्न गाह्रो भएको होस्। मानौ त्यो लास फेरि जीवित भएको होस्। मैले अन्धकारमा त्यो चिजको झलक पाएको छु। त्यो जे केही, त्यसको छाला एकदमै लुज लुज खालको छ, झन्डै झन्डै हड्डीबाट छुटेर झर्न लागेको जस्तो।
त्यो कुनै रोगी नाङ्गो 100 वर्षको बुढो जस्तो देखिन्छ। त्यसका आँखा अन्धकारमा बिलाएको जस्तो कालो र ढाड पुरै कुप्रो परेको छ। त्यो निकै सुस्तरी सुस्तरी हिँडेको जस्तो देखिन्छ, तर मैले कहिले त्यसलाई समाउन सकिनँ। त्यसको शरीर भाँचिएको जस्तो र बाङ्गो र बेढङ्गको देखिन्छ। त्यसका खुट्टा कहिलेकाहीँ गलत पारामा मोडिएका देखिन्छन्। जब म लाइट बाल्छु या त्यसको भिडियो बनाउने सोध्छु, त्यो सधैँ त्यो समयमा बिलाउने गर्छ, अँध्यारोमा हराउने गर्छ। मेरो क्याबिनमा कुनै इन्फेक्सन फैलेको जसरी घुमिरहन्छ। मलाई थाहा छैन कि त्यसले मबाट के चाहन्छ। म यहाँबाट जान चाहन्छु, तर बाहिर चलेको त्यो आँधीले म यहाँबाट जान सकेको छैन। टाउनसम्म पनि जान सकेको छैन म। क्याबिन र क्याबिनको वरिपरि 5-5 फिटसम्म हिउँले ढाकेको छ। मलाई आफू कैदी सरह महसुस भइरहेको छ, एउटा मृग कुनै बाघको कैदमा परेको जस्तो। तर थाहा छैन किन कतिखेर त्यो बाघले झम्टिने हो भन्ने डर। मेरो श्रीमतीको अनुसार चाहिँ उसले त्यस्तो न त केही सुनेकी छिन् न त देखेकी छिन्, तर ऊ बेला बेलामा हराइरहन्छन्। हिजो राति त ऊ हराइ नै। हराउन पनि तब हराई जब बाहिर हिमपात भइरहेको थियो। ऊ कहाँ गई? मैले उसँग बिहान के तिमी बेला बेलामा कहाँ हराउँछौ भनेर सोधेको पनि थिएँ, तर उसले आफू हरेक समय यतै रहेको बताएकी थिइन्। उसलाई कतै गएको यादै छैन र यस्तो हिमपातमा ऊ सहरभन्दा बाहिर त पक्कै गएकै छैन। यहाँ केही त ठिक छैन, तर के म भन्न सक्दिनँ। म हाम्रो ज्यान खतरामा महसुस गर्दैछु। मैले त्यो किताबलाई बन्द गरेँ। मलाई त्योभन्दा अगाडि पढ्न मन थिएन। म आफूलाई पनि त्यो पढ्दै त्यसको डर मेरो दिमागमा छाओस् म चाहन्नथेँ। यदि पहिलाको मालिककै दिमाग खुस्केर सुड्डाको लास क्याबिनको वरिपरि घुमिरहेको देख्न थालेको थियो भने म त्यो बारेमा जान्न पनि चाहदिनथेँ। मैले त्यो डायरीलाई जहाँबाट उठाएको थिएँ त्यही किताबको चाङमा हालिदिएँ। त्यो किताब राखेपछि त्यो पुरा रात मेरो दिमागमा त्यो नाङ्गो बुढोको चित्रण घुमिरहेको थियो। रातको कुनै प्रहरमा पुगेर म निदाएँ। तर जब मेरो आँखा बन्द हुँदै थियो, मैले एउटा धमिलो धमिलो आकृतिलाई मेरो झ्यालमा उभिएको देखेको थिएँ। एउटा भोको मान्छे, तर उत्सुकताले भरिएको आँखा, जुन त्यसको चाउरिएर कुहिएको एउटा अप्राकृतिक मानवीय हातका औँलाहरूको साथमा झ्यालमा राखेर मलाई हेरिरहेको थियो। एकचोटि आँखा छिमिक्क गर्दा बाहिर त्यो हेर्दा हेर्दै हिउँको रङसँगै मिसिएर हरायो र त्यत्तिकैमा म निधाएँ पनि। एउटा जमेको ताल जुन 1.5 किलोमिटर टाढा रहेको थियो, जसको पानी जम्दा एउटा बाक्लो तहमाथि बनेको थियो, त्यस्तो ताल मेरो क्याबिनको धेरै अगाडि थियो। बिहान उठिसकेपछि मैले आज हाइक गर्दै त्यतातिर जाने विचार गरेको थिएँ। मैले मेरो बरफमा हिँड्दा लगाउने जुत्ता लगाएँ, आफ्नो सर्टगन समाएँ, जस्तो कि म बाहिर जाँदा सधैँ गर्ने गर्थेँ, किनकि थाहा छैन कुन दिन एउटा पोलार बियर कुनै झाडीको पछाडिबाट मलाई कुरेर झम्टिने हो के थाहा। मैले ढोका खोलेँ र ढोका अगाडि मैले केही पदका चिन्हहरू देखेँ, जो पद चिन्ह मेरो घरको वरिपरि थियो। पहिले त मलाई लाग्यो त्यो सायद त्यही आकृतिको थियो जसलाई मैले राति देखेँ जस्तो लागेको थियो, त्यो डरलाग्दो अनुभव लेखिएको डायरी। तर त्यो पदचिन्ह मेरो झ्यालतिर गएको थिएन। त्यो पदचिन्ह मेरो घरको वरिपरि घुमेर त्यही अगाडि जमेको तालतिर जाँदै थियो। मैले त्यो दिशातिर हेरेँ जहाँ एउटा कालो आकृति अगाडितिर बढ्दै थियो। दीपक, म कराएँ। मेरो 4-5 किलोमिटरको एरियामा पर्ने एउटै मात्र छिमेकीलाई देखेर म कराएको थिएँ। मैले अकस्मात बोलाउँदा ऊ त डरले उफ्रेको थियो। उसको त्यो कालो ज्याकेट प्यान्ट जसले पुरै भुत्लाई भुत्लाले ढाकेको थियो र एउटा ठुलो कोट जुन हातले राइफल समाएको थियो त्यसलाई उठाएर मलाई देखेर हात हल्लायो। हे जीवन, यति बिहान उठ्यौ? ऊ टाढैबाट करायो। वरिपरि बरफले ढाकेको बेलामा आवाज निकै अलग्गै सुनिन्थ्यो। अँ, मलाई सुत्नलाई अलिक गाह्रो भइरहेको छ भन्दै आफ्नो सर्टगन मैले काँधमा राखेँ। अनि के गर्दैछौ नि? उसले यसो सिकार गरौँ भनेर। यो समयमा ब्वाँसाहरू घुमिरहेका हुन्छन् र यही समयमा मेरो लक लाग्छ। ऊ थोरै अगाडि बढ्यो र म भएको ठाउँमा आएर मेरो आँखामा हेर्दै, तिमी त पुरै रात सुत्दैनौ जस्तो देखिन्छौ त, तिम्रो आँखा मुनि त्यो घेराभित्र पुरै पसल छिर्छ त। हो, मलाई थाहा छ। मेरो कुरा तिमीलाई केही अनौठो लाग्ला, तर के मेरो क्याबिनको पहिलो मालिकलाई तिमी चिन्छौ? दीपकको अनुहार थोरै चाउरियो। उसको अनुहारको भाव एकदमै सतर्क अवस्थामा जस्तो परिवर्तन भयो। हामीले एकचोटि भेटेका छौँ। यति भनेर ऊ मेरो अनुहारमा के हो भाव चाहिँ खोज्दै थियो, तर के मलाई थाहा थिएन। उसको प्रतिक्रिया र उसको अनुहारको बदलिएको भावले म थोरै आत्तिएको थिएँ। के ऊ अझै यतिकतै बस्छ? मैले अन्कनाउँदै सोधेँ। दीपकले थोरै रुखो स्वरमा भन्यो, हेर, थाहा छैन त्यो चाहिँ मलाई, तिमी उसको बारेमा किन सोधिरहेका छौ? ऊ मरिसकेको छ र ऊ त्यही क्याबिनमा मरेको थियो। यति भन्दै उसले मेरो क्याबिनतिर औँला देखाइरहेको थियो। उसको त्यो कुराले मेरो मुटु त धड्किनै बन्द भएर मेरो पेटतिर पो झर्छ जस्तो महसुस भइरहेको थियो। डरको लहर मेरो रगतमा मिसिएर बग्न थालेको थियो। अनि ऊ कसरी मरेको थियो? कुनै स्वास्थ्य समस्या? मैले थोरै अन्कनाउँदै सोधेँ। उसले मेरो आँखामा हेरिरहेको थिएन। के तिमीलाई थाहा छ अलास्कामा पुरा अमेरिकामा भन्दा बढी मान्छे हराएको रिपोर्ट हुन्छ? जति पहाडको जनसङ्ख्या छ त्यसको अनुपातमा त यहाँ धेरै मान्छे हराएका छन्, जसलाई फेरि कहिले भेटिएको छैन। उनीहरूले यो ठाउँलाई एउटा नाम पनि दिएका छन्, the Alaska triangle, Bermuda triangle जस्तै। म बिना आँखा झिम्काई उसको कुरा सुनिरहेको थिएँ र अचम्म मान्दै थिएँ कि उसले कुरा कताबाट कतातिर लाँदै थियो। मलाई त थाहै थिएन। दीपकले आफ्नो टाउको हल्लाएर एउटा लामो सास लिएर भन्यो, हेर, त्यो क्याबिनको अन्तिम मालिक र उसको श्रीमती, उनीहरूको निकै नै तनाव दिने खालको कुरा छ। तर यदि तिमी साँच्चैमा जान्न चाहन्छौ भने म तिमीलाई त्यो बारेमा भन्छु, तर मेरो कुराले तिमीलाई शान्ति मिल्ने छैन या तिम्रो दिमागले शान्ति पाउने छैन र मेरो कुराले तिमीलाई सुत्न त पक्कै पनि मद्दत गर्ने छैन। मलाई जान्नु छ, मैले हतारिँदै उत्तर दिएँ। बरफ थोरै थोरै परिरहेको थियो र चिसो चिसो हावा हाम्रो गालालाई छुँदै अगाडि बढिरहेको थियो र दीपकले, उसो भए तिम्रो क्याबिनतिर जाउँ, आफ्नो कोट मिलाउँदै र लामो कपाल हल्लाउँदै उसले भन्यो। हामी दुवैजना क्याबिनमा पुगेर एउटा रमको बोतल समाएर बस्यौँ। दुईवटा सानो ग्लास लियौँ। म त्यति पिउने खालको व्यक्ति त थिइनँ, तर दीपक मस्त पिउने व्यक्ति थियो। एक मिनटमै उसले 3 सट हानिसकेको थियो। मैले आधा ग्लास पिएर आधा ग्लास टेबलमा राखेँ। दीपक थोरै बेर सास लियो र सही माल रहेछ यार भन्यो। छातीमा एक दुईचोटि हान्यो जब त्यो रक्सीले छाती पोल्दै उसको जिउभित्र जाँदै थियो। उसले एउटा चमक लिएर मतिर हेऱ्यो। त्यसो भए तिमीलाई लेनिनलाई के भयो जान्न चाहन्छौ होइन त? लेनिन त्यो घरमा बस्ने मभन्दा पहिलो मालिक थियो। म हामीलाई जे थाहा छ त्यो बारेमा तिमीलाई भन्छु, किनकि पूर्ण रूपमा कसैलाई कुराहरू चाहिँ थाहा छैन। जति थाहा छ त्यही भन्नेछु। मैले उसलाई कहिलेकाहीँ मात्र देख्थेँ। बजारमा, होटेलमा कहिलेकाहीँ देखा पर्थ्यो र थोरै गफ गर्थ्यो। हामी यहाँ वरिपरि बस्नेले एकअर्कालाई चिन्छौँ पनि। मैले कुरा बुझेको इसारामा टाउको हल्लाउँछु। ऊ एउटा साधारण खालको मान्छे थियो। साँच्चै भन्नुपर्दा तिमीलाई देखेर उसकै याद आउँछ। तिमीहरू दुवैजना उस्तो उस्तै देखिन्छौ। एउटा युवा जो सहरको तछाड मछाड र भागम भाग जिन्दगीबाट भाग्दै गरेको छ। ऊ केही महिनाको लागि यहाँ आएको थियो र सबै ठिक थियो। हामी कहिलेकाहीँ शिकार गर्नको लागि जान्थ्यौँ। यहाँ वरिपरि बस्ने हामी कहिलेकाहीँ जम्मा भएर तास पनि खेल्थ्यौँ। मैले उसमा केही शङ्का लाग्ने खालको केही देखेको थिइनँ। मलाई अनुमान पनि छैन कि उसलाई के भयो। यति भनेर ऊ झ्यालबाट बाहिर हिउँले ढाकेको पहाडहरू हेर्दै चुप लाग्यो र मैले अनि उसलाई के भयो त भनेर सोधेँ। म अरू पनि जान्न चाहन्थेँ। उसले आफ्नो कुरा जारी राख्यो। उसले आफ्नो झ्यालबाट राति कसैले चियाउन थालेको बताउने गरेको थियो। जब कोठामा बत्ती बन्द गरेर बस्थ्यो, उसले आफ्नो खाटमुनि कोही घिस्रिरहेको आवाज सुन्ने गरेको, कहिले घ्यार घ्यार पारेर छाती बिगेको व्यक्तिले जस्तो सास लिएको सुन्न थालेको पनि बताउँथ्यो। ऊ यो क्याबिनको बत्तीहरू सधैँ बालिरहन्थ्यो। दीपक थोरै मेरो नजिक आयो। उसको आँखामा थोरै डर थियो र अनुहार थोरै चाउरी पारेर उसले लेनिनले आफ्नो दिमागी सन्तुलन गुमाउन थालेको थियो। क्याबिनको वरिपरि खनिरहेको हुन्थ्यो केही खोज्नको लागि। हिमपात चलिरहँदा पनि मैले उसलाई बाहिर खनिरहेको देख्थेँ। यस्तो लाग्थ्यो कि उसले सुत्नै छोडेको थियो।
त्यो मैले अहिलेसम्म देखेकोमा अलग्गै खालको क्याबिन फिभर थियो। त्यसको केही हप्तापछि म यहाँ आएको थिएँ, किनकि केही हप्तादेखि न त मैले उसलाई देखेको थिएँ न त उसँग गफ नै भएको थियो, जुन थोरै असाधारण थियो। जब म यहाँ आएँ, क्याबिनको ढोका खुल्ला थियो र जहाँ तिमी अहिले बसिरहेका छौ त्यहाँ नै कुर्सीमा लेनिनको शरीर थियो, जसको टाउकोमा एउटा ठुलो घाउ थियो, जुन घाउले गर्दा उसको त्यो टाउको नै खुलेको थियो। एउटा सर्टगन उसको खुट्टामा थियो र उसको छेउमा मैले एउटा डायरी देखेँ जुन आधा खुलेको थियो। अन्तिममा लेखिएका कागजमा रगतका दागहरू थिए, तर पनि त्यसलाई पढ्न सकिन्थ्यो। मलाई याद छ जब म त्यो हेर्न घोप्टेको थिएँ, उसले यतिभन्दा म ती किताबहरू राखेको ठाउँमा त्यो किताबलाई हेर्दै थिएँ। उसले आफ्नो कुरा जारी राख्यो। त्यहाँ लेखिएको थियो, मलाई थाहा भयो कि त्यो झ्यालबाट चियाउने व्यक्तिले मलाई सत्यतातिर लाँदै थियो। आज मैले सबै उत्तर पाउनेछु र त्यही नै उसको अन्तिम नोट थियो। मेरो मुटुको धड्कन भित्र बढिरहेको थियो। उसले टाउको हल्लायो र त्यसपछि म टाउनमा गएर केही पुलिस अफसरलाई लिएर आएँ। उनीहरूले सबै कुरा प्रमाणको रूपमा त्यहाँबाट लगे, जसमा त्यो डायरी पनि थियो। त्यस्तो खालको डायरी पढ्नुमा केही फाइदा हुँदैन। कहिलेकाहीँ भ्रम र शङ्का भाइरस जसरी सर्छ। मैले केही भनिरहेको थिइनँ। मैले फर्केर त्यो छालाले बेरिएको डायरीतिर हेरेँ, जुन कुनै त्यहाँ सर्पले कुण्डली मारेर बसेको जस्तो देखिरहेको थियो। र म सोच्दै थिएँ कि यदि पुलिसले त्यो डायरी लगेको थियो भने यो यहाँ के गरी आइपुग्यो? मैले जिज्ञासावश उसलाई सोधेँ, तिम्रो अनुसार उसको श्रीमती पनि यहीँ बस्ती? ऊ पनि त्यो समयदेखि नै हराएकी छिन्। अचम्म है, पुलिसलाई लाग्छ ऊ कतै गई। तर यति भनेर उसले टाउको खुम्चाएर भन्यो, जहाँसम्म मलाई लाग्छ ऊ फेरि देखा परिन। यस्तो लाग्दै थियो कि ऊ हावामा विलीन भएकी हो। दीपक आफ्नो यी कुराहरू सकेर त्यहाँबाट गइसकेपछि म ती किताबहरू राखिएको ठाउँमा पुगेँ र त्यो डायरीलाई लिएर त्यसका पाना पल्टाउन थालेँ। बीचमा मैले त्यो डायरीको अन्तिम नोट देखेँ, जसमा रगतका सुकेका दागहरू छरिएका थिए। मैले उसको अन्तिम नोट पढेर हेरेँ। वैशाख 27 8 15। मिति हेर्दा यस्तो लाग्थ्यो कि त्यो अनौठो आकृतिलाई देखेपछि ऊ धेरै बाँचेको थिएन। मेरो दिमागमा आउँदै थियो कि के मेरो पनि भाग्य यस्तै हुनेछ। बाहिर सूर्य अस्ताउँदै थियो जब म त्यो डायरी समाएर त्यहाँको टेबलमा बसेको थिएँ। केही खाँदै म त्यो नोटको अन्तिम अक्षरहरू पढ्दै थिएँ। लेनिनको अनुसार त्यो अनौठो आकृतिले उसलाई कुनै एउटा दिशातिर लान गाइड गर्दै थियो र सायद त्यो झ्यालमा चिहाउने आकृतिले उसलाई केहीबाट बचाउने प्रयास गरिरहेको थियो। मैले थोरै खोकेँ र त्यसको त्यो सोच, त्यो आकृतिले उसलाई मद्दत गर्न खोजिरहेको थियो, जस कारण उसको मृत्यु भयो। त्यही बेलामा एउटा सोच मेरो टाउकोमा चट्याङ परे जसरी लाग्यो कि मैले पनि त्यसले जसरी नै केही गरेँ भने सायद मेरो गन र मेरो सामान बोकेर यहाँबाट हिँड्नुपर्छ होला। मसँग मेरो हिउँमा चलाउने गाडी पनि थियो र केही घन्टामै म टाउनमा पुग्न सक्थेँ। तर यहाँ भइरहेको यो रहस्यमय चिजहरूले मलाई त्यहीँ रोकिन पनि भनिरहेको थियो। मेरो जिज्ञासाले मलाई त्यहाँबाट जान दिइरहेको थिएन र मलाई आशा थियो कि त्यो रात म यहाँबाट जाँदिनँ। मलाई उत्तर चाहिएको थियो र दुःखका साथ मैले सबै उत्तर पाउनेवाला थिएँ। खाली बियरको बोतल हातैमा समाएर म त्यहीँ निदाएछु। त्यहाँ कुनै पनि लाइटहरू थिएन। टिभी थियो जुन सेटेलाइटको मद्दतबाट चल्थ्यो। रातमा म अचानक उठेँ। कोठाको टिभी झ्यार झ्यार गरिरहेको थियो। स्पिकरबाट कैयौँ सर्प कराए जस्तो स्या स्याको आवाज आइरहेको थियो। मैले घडीतिर हेरेँ, 3:30 भएको थियो। म कन्फ्युज भएर त्यो अँध्यारो क्याबिनमा यताउति हेरिरहेको थिएँ। केही समयको लागि त म कन्फ्युज थिएँ। मलाई थाहा थिएन कि मलाई के चिजले उठायो। पहिले पहिले जति हावाहुरी चले पनि स्याटेलाइटले काम गर्थ्यो, तर आज टिभी झ्यार झ्यार गरिरहेको थियो। केही सेकेन्डको लागि त्यो टिभीको झ्यार झ्यारमा केही सानो सानो आवाज सुने जस्तो पनि लाग्यो। त्यही घ्यार घ्यार गरेको सास लिइरहेको जस्तो आवाज। क्याबिनमा टिभी बाहेक बाहिरको आँधीबेरीको आवाज थियो। त्यो बेलामा मेरो टिभी चल्न थाल्यो र त्यहाँ केही आयो। त्यो कुनै कोठाको लाइभ थियो। जब ध्यान दिएर हेरेँ त्यो त मेरै क्याबिन थियो। मैले आफूलाई एउटा कुर्सीमा पल्टेको देखेँ। मैले मेरो एउटा हात उठाएँ जुन स्क्रिनमा पनि उठिरहेको थियो।
मेरो जिउको हड्डीमा हिउँले छोए जस्तो चिसो लहर उठ्यो। के हो यो? म आफै बडबडाएँ। म यताउति त्यो क्यामेरा खोज्न थालेँ र त्यो कोठामा हेरेँ जहाँ क्यामेरा हुन सक्थ्यो, तर मैले केही देखिनँ। र जब म स्क्रिनतिर फर्केँ म झन्डै चिच्याएँ। टिभीमा त्यो कैयौँ वर्षमा पानीमा ढाडिएको जस्तो छाला भएको एउटा नाङ्गो मान्छे आएको थियो र त्यो मेरै कुर्सीको वरिपरि कुनै सर्प जसरी घस्रिँदै थियो। त्यसका ती बाङ्गा ढाडहरू जताततै लत्रिएका थिए। त्यसको त्यो सर्प जस्तो आवाज स्पिकरबाट बाहिर आइरहेको थियो। त्यसले सर्प जसरी सास लिइरहेको थियो, मानौ गर्दनमा केही चिज अड्किएको होस्। त्यो हत्यारा हो, कालको छाया। कैयौँ प्राण गएका छन्, अब तिम्रो पालो। त्यसले तिमीमाथि नजर राखिरहेको छ। लामो भाँचिएका औँलाहरू जसमा काला काला नङ्ग्रा मेरो काँधमा समाउनको लागि अघि बढिरहेका थिए। म आफ्नो कुर्सीबाट उफ्रेर अगाडितिर गएर डराई डराई पछाडितिर हेर्न थालेँ। आत्तिएर कसै पछाडितिर जाँदा मेरो ढाड गएर टिभीमा ठोक्किन पुग्यो, जसकारण टिभी जमिनमा झरेर टिभीको स्क्रिन चकनाचुर भएर फुट्यो। कोठामा अँध्यारो छायो केही क्षणको लागि मात्रै। मैले त्यो ढाडिएको छाला भएको सडिएको अनुहारमा काला काला आँखा त्यो कुर्सीको पछाडिबाट चिहाइरहेको देखेँ। मैले क्याबिनको सबै लाइटको स्विच बालेँ, तर त्यो चिजको केही नामो निशान थिएन। मलाई थाहा थियो कि मलाई त्यहाँबाट जानु थियो। मैले त्यो आवाजले दिएको चेतावनीको कुरालाई सम्झेँ। यदि त्यो चिजले मलाई हमला गर्न चाहन्थ्यो भने म सुतिरहेको बेलामा किन मलाई हमला गरेन? केही पनि कुराको कुनै अर्थ निस्किरहेको थिएन। मलाई कसैले निगरानी गर्छ, त्यो ढाडेको जस्तो देखिने मान्छेले। यदि उसले हो भने मलाई पहिले किन सावधान गर्छ फेरि? सायद यो कुनै मनोवैज्ञानिक खेल हो। सायद त्यो घिनलाग्दो चिजलाई आफ्नो खानासँग खेल्न मन पर्छ होला। मेरो दिमाग हजारौँ सोचहरूले भरिएको थियो। मैले दुई तीनवटा बरफमा लगाउने प्यान्ट लगाएँ, दुई चारवटा ज्याकेट पनि। मैले जति मेरो शरीरलाई ढाक्न सक्थेँ त्यति ढाकेँ ताकि म चिसोबाट बच्न सकूँ। मैले त्यहाँबाट जाने विचार गरिसकेको थिएँ। हिमपात भने भइरहेको थियो। पुरा ठाउँ बरफले ढाकेको थियो र बाहिर चलेको हावा यति चिसो हुनेछ कि त्यसको चिसोपनाले मेरो शरीरको छालालाई कुनै ब्लेडले चिरेको सरह हुनेछ। यस्तो चिसो, त्यसमाथि रातमा बाहिर हिँड्नु धेरै नै खतरनाक हुने गर्छ। मैले मेरो सर्टगन समाएँ र मेरो स्नोमोबिलमा चढेँ, हिममा चलाउने मेरो गाडी, र म दीपकको क्याबिनतिर लागेँ। बिहानको सूर्य उदाउने समयसम्मको लागि त्यहाँ कुर्न सकिन्छ जस्तो लागेको थियो। त्यसपछि के गर्ने सोच्ने विचार गरेको थिएँ, तर भाग्यको खेला आफ्नै थियो। जब म अगाडि बढिरहेको थिएँ, मैले कैयौँ आँखाहरूले मलाई हेरिरहेको महसुस गरिरहेको थिएँ। कैयौँचोटि त मैले त्यो ढाडिएको छाला भएको आकृति छेउमा बरफमा उभिएको देखेको महसुस गरेँ, तर जब रोकेर हेर्थेँ त्यो हुँदैन थियो। केही दूरीमा दीपकको क्याबिन देखिएपछि थोरै राहत मिल्यो। मैले टाढेबाट उसको क्याबिनको लाइट पिल पिल गरिरहेको देख्न सक्थेँ। मैले मेरो स्नोमोबिल त्यो क्याबिनको अगाडि लगेर रोकेँ। तल हेर्दा त्यहाँ दुईवटा खुट्टाको पदचिन्ह थियो, एउटा अरूभन्दा धेरै ठुलो। मलाई अचम्म त लाग्यो, तर मैले त्यसलाई ध्यान दिइनँ र त्यसपछि मेरो स्नोमोबिललाई बन्द गरेँ। मैले क्याबिनको ढोकामा दुई तीनचोटि ढकढकाएँ पनि। केही समयपछि दीपक देखा पर्यो, अर्धनिद्रामा। उसले मलाई तलदेखि माथिसम्म हेऱ्यो र निधार थोरै खुम्चायो। दीपक, एउटा मद्दतको आवश्यकता छ। मेरो क्याबिनमा केही अनौठो अनौठो घटना घटिरहेको छ। के बिहान हुन्जेलसम्म म यहाँ बस्न सक्छु? मेरो क्याबिनमा त म बस्न सक्दिनँ। उसले हुन्छमा टाउको हल्लाएर भित्र आउनको इसारा गर्यो र तिमी सोफामा सुत्न सक्छौ र तिम्रो सर्टगन कुनै ठिक ठाउँमा राख्नु। उसँग एउटा बेडरुम थियो, तर मेरो पुरा क्याबिनभन्दा ठुलो उसको बेडरुम थियो। उसले मलाई कोठामा रहेको एउटा सोफातिर इसारा गर्यो र अर्धनिद्रामै हात हल्लाउँदै आफ्नो बेडरुममा गयो। ढोका बन्द गर्यो। म सुत्न त सकिरहेको थिइनँ र दीपकको किताबको ऱ्याकहरू हेर्न थालेँ। उसको किताबहरूको कलेक्सन निकै अनौठो खालको थियो। निकै अनौठो खालको रुचि रहेछ उसको। सबै सत्य कथाहरू, अपराध र सिरियल किलरका किताबहरूको जीवनी भएको थियो। मैले त्यहाँ Ted Bundy, John Wayne Gacy, Richard Chase, जेफ्री डामर र रिचर्ड रेमरेजका किताबहरू देखेँ। अन्तमा एउटा कालो कभर भएको किताब जसमा कुनै पनि नाम थिएन। त्यसले मलाई मेरो क्याबिनमा भेटिएको त्यो छालाको बेरिएको त्यो डायरीको याद आयो र मेरो मुटुको धड्कन थोरै बढ्यो। तर संयोगवश यो त एउटा संयोग मात्र थियो होला त्यही सोचेँ। तर पनि मैले त्यो किताबलाई तानेँ। मेरो जिज्ञासा बढेको थियो, तर जे मैले त्यो डायरी र नोटबाट थाहा पाएँ त्यसले मलाई डर र त्रासले भरिदियो। त्यहाँ कैयौँ पत्रिकाका कटहरू थिए। पहिलो पत्रिका काटिएको कागज लगभग 20 वर्ष अगाडिको थियो। त्यो एउटा महिला हराएको समाचार थियो जुन अलास्काको जङ्गलमा पदयात्राको समयमा हराएकी थिए र उसको शरीर कहिल्यै भेटिएन। उसको परिवारलाई यो आश रहेको थियो कि ऊ अझै पनि कतै जिउँदै रहेकी होली। एउटा पुरस्कारको ठूलो राशि राखिएको थियो। त्यसपछिका हरेक पानाहरूमा त्यस्तै समाचार थिए, मान्छे हराएको, महिला हराएको, महिला मारिएको, तर केही प्रमाणहरू नभेटिएको। म हरेक पानाहरू पल्टाउँदै गर्दा म लेनिनको पत्रिकाको भागमा पुगेर रोकिएँ, जहाँ उसको श्रीमतीको अचानक हराउनुको समाचार थियो र त्यो पत्रिकामा रहेको लेनिनको फोटोमा रातो मार्करले हा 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 लेखिएको थियो। त्यत्तिकैमा मैले एउटा बन्दुकको क्लिक सुने। म समातिएको थिएँ र म जहाँको त्यहीँ जमेको थिएँ र त्यहाँ दीपकको आवाज कुनै फुसफुसाहट जसरी मेरो कानमा गुन्जियो। मेरो काम कस्तो लाग्यो त? उसले सोध्यो। त्यो डायरी अझै मेरो हातमा थियो र त्यो व्यक्तिलाई हेर्दै थिएँ जसलाई सायद मैले चिन्छु भन्ने सोचेको थिएँ। यो सबै तिमीले गरेका हौ? तिमीले नै लेनिन र उसको श्रीमतीको हत्या गरेका हौ र अरूको पनि? यहाँ हराएका भनिएका थिए सबै ती सबैको? सबै कुरा अविश्वासिलो थियो, मानौ कुनै सपना होस्। हो, लेनिनको पनि र त्यसको बुढीको पनि। त्यसको बुढीले उसलाई धोका दिइरहेकी थिए मसँग लागेर, र त्यसको भाग्यमा त्यही थियो। तिमीलाई चाहिँ मैले मेरो पछिको शिकारको लागि राखेको थिएँ। मलाई अहिले त्यस्तो केही रहर छैन। त्यो रहर पनि एक समयमा आउने गर्छ त। त्यो भावना कसैको ज्यान लिने एउटा लहर सरी आउँछ। त्यत्तिकैमा त्यो ढाडिएको छाला जस्तो जसको आँखा ती कुहिएको अनुहारमा थियो, त्यो जीव दीपकको पछाडि उभिएको देखेँ। मैले केही भनिनँ। आँखामा डर र आश्चर्य लिएर उसलाई हेरिरहेँ। तिमीलाई मद्दतको आवश्यकता छ? मेरो कुरा सुनेर ऊ हाँस्न थाल्यो। मद्दत? म जस्तो मान्छेलाई यो ठाउँले दिने मद्दत भनेको करेन्टको झट्का मात्र हो, तिमीलाई थाहा छ? त्यसकारण म कुनै पनि प्रमाणहरू छोड्दिनँ, सबै मेटाउँछु। त्यो काला र लामा औँला भएको त्यो दानव जस्तो छाला भएको त्यो चिजले त्यति नै खेर दीपकको गर्दनमा अचानक समात्यो, जसको बारेमा उसलाई ज्ञान नै थिएन। अकस्मात केही चिजले उसको गर्दन समाएपछि ऊ उफ्रेर घुम्यो र चिच्यायो। त्यही मौकामा म मेरो सर्टगन भएतर्फ उठेँ। उसले मतर्फ दुई चारवटा गोली पनि चलायो, तर मलाई लागेन। मेरो हातमा भएको सर्टगनको प्रहार मैले सिधै दीपकको टाउकोमा गर्दा उसको टाउकै उड्यो, मानौ कुनै खरबुजा फुटेको होस्। त्यो ढाडिएको जस्तो छाला भएको चिज त्यहीँ उभिएको थियो। तिमी मेरो पछि परेका होइनौ? मैले उसलाई सोधेँ। तिमी दीपकको पछि परेका थियौ? तर त्यो चिजले केही भनेन। त्यो बिस्तारै कोठाको अँध्यारोतिर गएर हरायो र रात बितेपछि बिहान पनि भएर मलाई टिभीमा देखा पर्दा त्यो चिजले भनेको केही चिज याद आयो र मैले अचानक सबै कुरा बुझेँ। ऊ एउटा हत्यारा हो, कालको छाया, कैयौँले ज्यान गुमाएका छन्, यो जङ्गल जमिनमा गाडिएका छन्। उसले तिम्रो निगरानी गरिरहेको छ। उसले मलाई हानि गर्ने कोसिस गरिरहेको थिएन। सायद उसले मलाई सावधान गराउन चाहिँ चाहन्थ्यो। सायद उसले लेनिनलाई पनि सावधान गर्ने कोसिस गरेको थियो। मैले आफूलाई सम्हालेँ र सोचेँ कि सायद दीपकले नै हत्या गरे मध्येकै कसैको आत्मा या प्रेत थियो त्यो। त्यसपछि मैले आफूलाई सम्हालेँ र त्यहाँबाट जानुभन्दा पहिले फर्केर त्यो क्याबिनलाई हेरेँ र देखेँ त्यो चिज ढोकामा उभिएको थियो। उसको ढाड थोरै खुम्चिएका थिए र हात हावामा थिए र हल्लिँदै थिए। मैले पनि आफ्नो हात उठाएँ र उसलाई बाई गरेँ र आफ्नो स्नोमोबिल चढेर त्यो ठाउँलाई छोडेर टाउनमा पुगेँ।